Hey everyone, welcome back to Pun Vlogs guys. जेदो झोले लाफा, it's me Anjani Pun Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, झक्कास छु एन्ड अलवेज बिन्दास छु साथीहरु। मेरो बाई the title थाहा पाइसक्नु होला आजको विशेष के छ भनेर। आज चाहिँ मेरो भदैनीको बर्थडे छ साथीहरु, सेकेन्ड बर्थडे। अनि यो घरमा चाहिँ के थियो भने साथीहरु, पहिला राक्षसकै बास थियो कि राक्षसहरू भन्नाले अब केटाहरूले बोइजहरूले पिर्न मान्नु होला, जस बोइजहरूकै यहाँ बरर बर्सात भएको थियो। अनि धेरै तपस्यापछि मेरो बुवाले मलाई पाउनुभयो एज अ लक्ष्मी माता है। म चाहिँ लक्ष्मी भने नि, सरस्वती भने नि, दुर्गा माता भने नि, काली माता भने नि, यो घरको ओन्ली वान मै थिएँ, एउटा लिटल प्रिन्सेस। त्यस पछाडि भएँ म क्विन। अनि म घरदेखि भइसकेँ नकआउट एन्ड गेट आउट भएँ साथीहरू। म चाहिँ अर्कै कुल घरानाको भइसकेँ। त्यही पनि स्टिल बस्ने त बसिरहेको थिएँ माइतमै, तर पनि म यो कन्यावाला प्यारीवाला घरकी एकलौटी लक्ष्मी भन्ने थिइनँ, म अर्कोको घरको लक्ष्मी भइसकेको थिएँ। तर त्यस पछाडि पनि फेरि घरमा पनि त्यही हो, सेकेन्ड टर्ममा पनि बाउहरूको जुन छोराहरू हुन्छ नि, त्यो छोरा छोरा छोरा, माइला जेठो दाईको एउटा छोरा, माइला दाईको दुईटा छोरा, मेरो फेरि छोरा। अनि फेरि पनि त्यही राक्षसहरूको बर्सातपछि चाहिँ फेरि जन्मे हाम्रो प्यारी पुकु माया, जुन घरको एकलौती हाम्रो एउटा लक्ष्मी छ, जुन हाम्रो सबैभन्दा खास अनि सबभन्दा प्यारी छ। अनि सबै चार भएपछि एउटा मात्रै बहिनी छ, त्यो चाहिँ पुकु हो। अनि उसको फर्स्ट बर्थडेमा चाहिँ म पल्टन थिएँ, सो मैले मनाउन पाएन। त्यति बेला चाहिँ म पल्टनमा सिक्रो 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 गर्दै रुँदै भिडियो कलमा भिडियो हेरेर बसेको थिएँ। बट योचोटि चाहिँ म यहीँ छु स्टिल साथीहरू। अनि त्यस पछाडि मेरो भाउजू चाहिँ माइत जानुभएको थियो, अनि बिहान चाहिँ उसको बर्थडे उतै माइतमा सेलिब्रेसन गरिदिनु भयो। अहिले चाहिँ हाम्रो यहीँ घरमा हुनेवाला छ। सो हामीले त्यस्तो ठुलो बर्थडे त गर्न लागेको छैनौँ, अनि यताउताको इन्भाइटेसन त्यस्तो गर्ने यताउता गरेको छैनौँ। त्यसको लागि सरी, नरिसाउनु होला। अब के गर्ने, गरिबीमा आटा गिल्ला साथीहरू। अनि त्यही फ्यामिली सेलिब्रेसन गर्दैछौँ। अनि त्यही हो, अब हामी चाहिँ सबै एक्साइटेड छौँ, खुसी छौँ होइन। अब के कस्तो हुन्छ बर्थडेको लागि चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। स्टे ट्युन बनिराख्नु होला पुन भ्लगसँग, अनि विस गरिदिनु होला मेरो प्यारी पुकु भदैलाई ह्याप्पी बर्थडे भनिदिनु होला साथीहरू। स्टे ट्युन है त, बाई बाई। सो यो भइसकेको छ हाम्रो चाहिँ रोस्टको लागि रेडी। अनि यो भयो हाम्रो बिरयानीको लागि दही सही हालेर कुक बाई विशेष पुकुलिस मम। अनि आज हाम्रो कान्छा दाई पनि काममा लाग्नु छ, यहाँ प्याजहरू यस्तै कटिङ गर्दै हुनुहुन्छ कान्छा दाईले। आरफ सर भर्खर स्कुलबाट आउनुभयो, बर्थडे गर्ल हिरोइन बनेर त्यहाँ हिँडिरहेको छु। ए हाम्रो चाहिँ काम सुरु भयो है साथीहरू। अब रुबीको बच्चा हेर्नु न कहाँ आएको, जो बोय उसकै दुश्मन हुनुहुन्छ। बोयले कुकुर राम्रो मान्नुहुन्न, तर हाम्रो यहाँ रुबी हिरोइनले बेबी जन्माइसकेदेखि चाहिँ बोयलाई खुब मनपर्छ। अनि पाँचवटा बच्चा जन्मामा दुईटा बच्चा, अब दरा पर्यो है यसलाई, दरा अपरिचितको रूप देखियो न अरे यो त लग्दैन। रुबी गयो तेरो बेबी, गयो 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 तेरो बेबी।
नानी लसुन थिचेर हाल्ने रहेछ। लसुन।
भोलि सम्झिनु होला। हेरौँ दामी देखिएको छ यार। न अरे होर्लो नगर त आरू, अरे पागल। ल हाम्रो घरको सेपले चाहिँ प्याज कटिङ हेर्नुहोस् है गाइस,
नाटक नगर है नदिएर विजय बेइज्जती हुन्छ सोसियल मिडियामा।
अलि अलि दामी ओरिन काट्नु पऱ्यो नि, खट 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 काला। अस्ट्रेलियामा गएर काट्ने थुतुनो पो हो त यो त, चान्चुने कहाँ। अस्ट्रेलियामा गएर काट्ने प्याज हो यो चाहिँ। प्र्याक्टिस। किन होर्लो गरेर सक्यो साथीहरू। म चाहिँ फर the first time यहाँ बिरयानी बनाउने ट्राई गर्दैछु। अनि मलाई रेसिपी भाउजू सिकाउँदै हुनुहुन्छ। सो मैले चाहिँ यहाँ एउटा डेक्चीमा पानी भरिसकेँ है। अब यस पछाडि यसमा हाल्ने यो के हो, यो जङ्गलीवाला मसला कि यो के हो?
कस्तो गरम मसला भन्नु न, पुलाउ मसला।
मलाई चाहिँ यिनीहरूमा बढी नलेज छैन कि। ल यो चाहिँ हालिसक्यौँ हामीले पातला मसला। अनि त्यस पछाडि अब यसमा हामीले चाहिँ एड गर्नुपर्छ अरे नुन, के कसो भाउजू? अनि यसमा चाहिँ अब हामीले एक चम्मच नुन एड गर्ने साथीहरू। अनि अब यसमा के राख्ने, तेल होइन। यसमा अब थोरै तेल राखेर यो पानीलाई चाहिँ पुरै उबाल्ने रे। अनि त्यस पछाडि हामीले हाल्छौँ यसमा बिरयानीको लागि पुलाउ चामल है। वेट एन्ड वाच साथीहरू। साथीहरू यहाँ हेर्नुहोस् कि डाइटिङमा बसेको आइमाईलाई अहिले न्युज हेर्दासम्म हेर्नुभयो इरान र इराकको फाइट। अनि मर्जाने छु रे अनि डाइटिङ बसेको के सार भयो भन्नुहुन्छ, के कसो?
यसो सुकुटी, यसो सुकुटी।
छि भात खाइराख्नु चाहिँ आफै जस्तो घिनलाग्दो कुरा गर्नुभएको छ।
भोलि हामी मऱ्यो भने के यसरी खाएर हुनु रहेछ भन्ने हुन्छ र मरिसकेपछि खाने हो।
भाँडमा जाँदा डाइटिङ अघि कसरी भन्नुभएको थियो रे भाउजू? अब भोलिदेखि डाइटिङ भङ्ग भयो नि, अब नगर्ने।
त्यो भोलि भोलि सोचौँला।
आजलाई चाहिँ भात खाइहालिन्छ नि, बासी भात त्यही पनि बिहानको भात। गाइस न्युज हेरी हेरी बौलान भयो अनि खान लाग्नु मर्छु भनेर किन यस्तो हुनुहुन्छ के? अनि सो
के थाहा छ हामी मर्दैन भन्ने के चान्स छ र?
त्यही भएर अब डाइटिङ नगर्ने होइन। ल ल मेरो पनि अब छुट्टी दिएछ। अनि साथीहरू म चाहिँ यहाँ प्याज मजाले हेर्नुहोस् फ्राई गर्दैछु। अनि यता चाहिँ मैले राखिसकेको छु पुलाउ है, यहाँ चाहिँ पाक्न आएर छ बिरयानी। यो हो हाम्रो बन्दैछ। ओ my God guys, भर्खर रुममा आएको हेर्नु त, कान्छा दाइले यति धेरै फुलाइसक्नु भएको रहेछ। यसको रियाक्सन हेर्नु, ब्यालुन हेर्नुहोस् कति दामी बनाउनु भएको रहेछ। आराम खुसी भइहाल्यो लाटा। Wow guys, wow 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 guys, यहाँ चाहिँ फाइनली नानीको बाउको पनि इन्ट्री भइसकेछ। अझ अरू बेला जाँगर नगर्ने मान्छेले हेर्नु आफ्नो छोरीको बर्थडे भनेर पुरा मेहनतसँग डेकोरेसन एक्लै गर्दै हुनुहुन्छ। अरू बेला चाहिँ हामीलाई काममा खटाउने मान्छेले छोरी भनेपछि फेरि ज्यानै दिने। हजुर आइसक्रिम कसले ल्याइदिएको रे? आइसक्रिम कसले ल्याइदिया? मम्माले?
आमाया।
आमाले हो, त्यही भन्ने त हेर्न मम्मी मकिएको ल्याइदिन्छ, म ल्याइदिउँ तैँले आमाले भन है। हामी यसलाई कति बेला रेडी बनाउने हो? सो हामी चाहिँ फ्यामिली बसिरहेछौँ खालि। अब हाम्रो कान्छा दाई र भाउजू हुनुहुन्न, भाउजूको हेल्थमा अलिकति ज्वरो आयो एक्कासी, सो हस्पिटल लिएर जानुभएको छ। हाम्रो बाबा पनि घुम्न जानुभएको छ। आज चाहिँ हामी फ्यामिली यति हुनेछौँ। एकछिनपछि दाई र भाउजू आउनु त आइहाल्नुहुन्छ होला। हाम्रो डेकोरेसन चाहिँ यसरी चल्दैछ साथीहरू। पुकुलीको सेकेन्ड बर्थडे, पुके ढुके पछि ठुलो भएपछि हेरिस् है भ्लग है, यस्तो रहेछु नि म दोस्रो बर्थडेमा भनिस् है। हस्, त्यति बेला चाहिँ कपाल लामो हुन्छ होला, अहिले त टाक्ली जस्तो। सो बर्थडे गर्लको दाई चाहिँ यही हो। Hello Pranav, what's up guys.
hello.
यसको चाहिँ ठुलो भएर ड्रिम के अरे अनि भ्लगर बन्ने रे के मान्छे, मबाट इन्सपायर भएको छ यो चाहिँ। सो यस्तो हुँदैछ हाम्रो।
निकाल्ने
अनि यता चाहिँ हाम्रो भाउजूले अब रोस्टतिर आइसक्नु भएको छ। यहाँ रोस्ट बन्दैछ साथीहरू, यस्तो छ हाम्रो, हेर्न सक्नुहुन्छ यहाँ यति बनेछ। यो चाहिँ लास्टै रोस्ट लभर हो। अनि यसले चाहिँ भाउजूले भन्नुभएको छ कि जति खान्छ खा, आज यसले कति खान सक्ने रहेछ है भाउजू। यसको लागि रोस्ट बन्दैछ, हामी चुल्हामा यसरी बनाउँदैछौँ।
Oh my God, कति धेरै।
अब चाहिँ भाउजूले फाइनली रोस्ट बनाइसकेपछि प्राउन अनि पापड फुलाउन लाग्नु भएको छ। अनि साथीहरू पापड हेर्दा बित्तिकै मलाई मेरो बुढाको याद आयो, रुन मन लाग्छ, किनभने मेरो बुढाको लास्टै फेभरेट। मलाई नि भाउजू यस्तो हेबिट बसालिदिइसकेको थिएँ कि हामीले खानामा चाहिँ पापडै चाहियो कि, सिर्फ दुईवटा भए पनि पापड, अनि ग्यासमा पोल्ने।
जे चिजको पनि लत हो, लत भएपछि।
हामीलाई त्यस्तै लट बसिसकेको थियो, हामी चाहिँ पापड फुराएर गराउँथ्यौँ। सो साथीहरू तपाईँहरूले चाहिँ सुन्दर झलललललल बलेको मेरो भाउजूको मुहार हेर्नु होला, पछाडिको भ्याक्सिन चाहिँ नहेर्नु होला, किनभने मैले कतिचोटि बारम्बार भन्छु यो चाहिँ हाम्रो स्टोर रुम हो।
हेलो गाइस,
अनि कहिलेकाहीँ मात्रै हामी यसमा कुकिङ गर्छौँ। यतातिर यो के अरे मम्मीहरूले आटो खाँदाखेरि अनि यस्तै यस्तै चुल्हामा पकाउनु पर्ने कार्यक्रम हुँदाखेरि मात्रै हो। So please ignore the back side है। मेरो भाउजू कति प्यारी यहाँ फुल जस्तो बलेको, गुलाबको फुल जस्तो
कोइला फुल भन्नु न।
नै यार, अझै त जवानै हुनुहुन्छ भाउजू। सो अब भाउजूले यो गर्नुहुन्छ। अनि म चाहिँ अर्ग्यानिक टमाटर पोलिसक्नु भएको छ चुल्हामा। अनि मेरो चाहिँ चटनी पिस्ने अब ड्युटी आइपऱ्यो साथीहरू, अब म गएँ चटनी पिस्न। सो अघिको लुक्स हेर्न सक्नुहुन्छ साथीहरू। अनि अहिले चाहिँ फाइनली ड्यान हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो, रेडी सडी let's गोमा छ। अनि यो चाहिँ हाम्रै घरको फुलहरू टिपेर भाउजू यसरी कलश रेडी पार्नु भएको छ। अनि यहाँ दियो जलाउँछौँ। अनि बर्थडे गर्ल हेर्नु न, आमामा बर्थडे गर्ल त माडी डाउन पो भएर अझ मामुले सिग्री लगाइदिएर पुरा यो हो व्हाइटमा ल्याइदिएको नानीलाई। अनि व्हाइट रेड प्रिन्सेस भएर रहेछ यो चाहिँ। अनि अब चाहिँ लगभग हामी केक काट्ने रेडीमा छौँ। अनि बुवा पनि अन the way हुनुहुन्छ अरे। अनि चाहिँ हामी बुवालाई कल गर्छौँ। अनि बुवा आएपछि केक कटिङ हुन्छ साथीहरू। वेट गर्छौँ कि नै त्यो चाहिँ थाहा छैन, let's see है। चाहिँ हिरोनी भएर यहाँ वेट गरिराखेको छु भाउजू।
सानो सानो नो
देख तेरो मामुले कति मेहनत गर्नुभएको छ तेरो लागि बुएनी। ल साथीहरू यो चाहिँ टेबल रुमाल भाउजूले आफ्नै हातले बुन्नुभयो हो। भाउजूमा त कलै कलै के आमामामामा शाहीजी के हो यस्तो मक्किनु भएको छ नि भित्रभित्रै। सो हेर्नुहोस् साथीहरू, यो चाहिँ ह्यान्डमेड हो, कसैलाई मनपर्छ भनेपछि अर्डर गर्न सक्नुहुन्छ। घोराई बजारभरि चाहिँ फ्री डेलिभरी, अनि बाहिर चाहिँ डेलिभरी चार्ज लाग्छ। अनि कुन कलरमा भन्न सक्नुहुन्छ है। यो चाहिँ यस्तो राम्रो देख्छ यस्तो टेबलमा राख्दाखेरि। यो चाहिँ ह्यान्डमेड हो, भाउजूले आफै बनाउनु भएको। सो दामी देखियो है। अब त झन् सोने पे सुहागा हो गया साथीहरू। को यो मेरो छेउमा आएर हाँस्ने होइन, यो खुसी भएको कहाँ दादा अरे मागो त्यो दादालाई मा। सो हेर्नु साथीहरू, यसको कमी थियो, मैले मम्मीलाई फोन गर्नु भनेको, मम्मी ट्युसन गएको छ अरे, अहिले आउँछ भन्नुहुन्थ्यो। अनि रिहान पनि आइसकेछ। अनि खै त ड्रेस चेन्ज गरेको सानो, खै जा अँ जाऊ जाऊ, आमाले भन है।
ड्रेस चेन्ज गर्न गइरहेको छु है।
ल साइडमा आएर हा गरेर हाँसेर चाहिँ एक्कासी कस्तो झस्क्यो म चाहिँ। अनि मेरो भदै पनि आइसक्यो साथीहरू, अनि कान्छो दाइ र भाउजू पनि आइसक्नु भएको छ। अब चाहिँ खालि बुवाको वेटिङमा छ, अनि म बुवालाई अब कल गर्छु, अनि त्यस पछाडि सायद हामी केक कटिङहरू गर्छौँ होला। अनि टाइम पनि कति 7:30 भइसक्यो। अनि सो अब चाहिँ म बुवालाई फोन गर्छु है त। त्यतिन्जेललाई। फाइनली केक निस्क्यो साथीहरू। अनि हाम्रो घरको मुखिया पनि आइसक्नु भएछ, गाली गर्न लाग्नु भएको छ। आउँदा बित्तिकै यहाँ थर्काउनुहुन्छ। यिनी बच्चाहरू फेरि यति धेरै छन् कि यहाँ कुरै के गर्नु। यो पुरै रेडी छ आफ्नो बहिनीलाई स्प्रे उडाउनलाई। अनि हाम्रो माइला दाइ र माइली भाउजूले ऊ त्यहाँबाट हेर्दै हुनुहुन्छ। खै दाइ देखाइदिनु न दाइ भाउजूलाई। यहाँ हुनुहुन्छ मेरो माइला दाइ। अनि we miss you माइला दाइ। खै माइली भाउजू, हाम्रो पुन फ्यामिलीमा चाहिँ सबै साथ भयौँ। अब माइला दाइको कमी नेटै विक छ है। अनि हजुर अँ ल्याइदिन्छु भाउजू। अच्छा जाऊ जाऊ रोक्नुहोस् है।
बाबा
अनि बिचरा मेरो कान्छी भाउजूको अनुहार हेर्न सक्नुहुन्छ, बिराम भएर कस्तो हुनुभएको छ, ज्वरो कारेर ध्वस्तै। यस्तो गर्मी मौसममा नि 3वटा ब्ल्याङ्केट ओढेर सुत्नु भएको थियो। अनि ठिकै छ, त्यही पनि हामी चाहिँ सामेल छौँ साथीहरू। This is the location. अनि केक चाहिँ नजिकबाट देखाइदिन्छु, एकदम लाइट केक दामी दामी है।
दिगार
ल फाइनली चाहिँ गाली गरी गरी बेबीको मामुलाई पनि यहाँ कपडा चेन्ज गर्न पठायो। अनि मम्मी आफ्नो नानीसँग यहाँ ड्रेस चेन्ज म्याचिङ रे, व्हाइट व्हाइट। पुरा अघिदेखि म्याक्सिमै घुमिराख्नु भएको थियो, कपडा फेर्नु भन्ने नि यत्रो भन्नुपर्छ यसलाई।
कता गयो त?
ए नानी खुसी भएको रे आम्बो। यता बच्चा पार्टी हाम्रो। अनि आउनुभयो हाम्रो बोय पनि। हेलो बोय,
माथितिर फाल्ने रे, थाहा छ कि नराखेको
यहाँ बस्नु,
बस्नु के बस्नु तिमी आइज रोजी, ओ रोजी ल
बस्नु बोय। Happy birthday to you, happy birthday to you, happy birthday. टाउका पुछ्यो हेर्नु न यसलाई भाउजू कसरी पुछ्छ। बर्थडे सुरुवात भइसकेको छ साथीहरू। वाउ, ल्याइदिनँ म त, लाउन के छेपे आएर भाषा ह्याप्पी। अझ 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 मान्दैन। केक बाँड्दैछ है नानीलाई चाहिँ।
काटिदिन्छु क्या म काटिदिन्छु भन्दा नानी हेर्नु त मान्दैन।
आरू देऊ न, माइजूले काटी काटी गरेर दिनुहुन्छ। नानी त आज मालो माल पैसै पैसा पैसै पैसा।
ल पैसा अहिले पैसा भन्छु।
यहाँ पैसा पाएर
ए बर्थडे अरूको छ, यिनीहरू नानीको छ, यिनी दुइटाले रमाइलो भइरहेछ यहाँ।
ल।
आफ्नो बर्थडे आज ह्याप्पी टु you.
ल।
के छ त हाम्रो लाउरे बाउको हालखबर, तपाईँलाई त बडो मिस गरेको थियौँ।
एकदम बडो मिस गरी पर्ख्यो, धन्यवाद। मलाई परिवारले सम्झनु भएको हुनाले म नानीलाई उ गर्छु, टिका लगाइदिन्छु।
टिका लगाइदिन्छु। बिचरा पसिना पसिना हुनुभएको छ, कति दौडेर आएको बुवा चाहिँ मुख हात नै धुनपान भएको छैन।
आफ्नो दाइले त जाता भन्ने रहेछ नि।
सो अब चाहिँ बुवाले आशीर्वाद दिँदै आफ्नो नातिनीलाई है।
बुढा लाउँछ त रियानसित त जाता भन्ने रहेछ त।
भाग्यमानी भए जस्तै भए
मम्मी ल मम्मी
ए
जस्तै तेरो उम्म आउनु परोस्।
ल मम्मी
जुगल हजुरबालाई
ज्यू, गुड गुड गर्ल। अझ हेर्नु न, यो त यही हेर्न आइसी नोट पाइँदैन नानीले त। हो हड्डी हाँस्यो यसको। खुसी भएको। होइन, बर्थडे यिनीहरूको चाहिँ यिनीहरू मालो माल भइरहेछन् कि पैसै पैसाले। हजुर
ल ह्याप्पी बर्थडे टु you उको ह्याप्पी बर्थडे टु you भन्न।
ल ल भाउजू। Yummy yummy taste. Little forest always bubble.
खाने
दामी छ, बब्बाल छ। हजुर।
खानेहरू हजुर खाइसक्नु।
Hello brother, it's me Anjani Pun Magar. छुँदै तपाईँसँग बोल्ने त मैले
भाइको मान पनि खबर।
मजा आयो साथीहरू केक खाएर। सो फाइनली केक सेक्सन भ्याइयो।
गर्मी छ र कपडा खोलेको छ।
अब जान्छौँ हामी हाम्रो प्यारो मिठो मिठो बिरयानी खान साथीहरू। हेर्नु न पुरै केक परेर खान लगाएको। तपाईँ त
छिटो गरेर ढिलो हो क्या।
भाउजू, तपाईँ त मर्नेवाला होइन, डाइटिङ साइटिङ भङ्ग हुनुहुन्छ।
है लाइन त के कुरा गर्छौ आजभोलि तनाव।
साथीहरू भेट्नुहोस् मेरो माइली भाउजूसँग। यहाँ मेरो दाई फोनमा बोल्दै हुनुहुन्छ। एउटा मेम्बर छुट्नु भएको यहाँ हुनुहुन्छ। हेलो भाउजू। यहाँ चाहिँ लाज मान्नुहुन्छ, मलाई भिडियोमा नदेखाउनु हुनुहुन्छ। तपाईँले चाहिँ हाइलाइटमै देखाइदिन्छ। यहाँ हुनुहुन्छ मेरो माइली भाउजू साथीहरू। खै बाबु देखाउनु न, अब त्यो मात्रै छुट्यो कि हाम्रो फ्यामिलीको। हो यो हो नि त, अब उसको पनि बर्थडे आउँदैछ। मेरो भदैनी र यो बाबु चाहिँ 15 दिनले फरक हुन्। सो मेरो भदै अनि मेरो भदैनी 15 दिनको फरक हुन्। यो माइला दाईको छोरा अनि बर्थडे गर्ल मेरो भदैनी। यो किन होर्लो गरेको छ कि आर किन छोरा?
सिनेमा।
ल साथीहरू अब फाइनलै चाहिँ स्टार्ट गरेको है खाना। अनि सिम्पल छ, रोस्ट अनि बिरयानी, घरको टमाटरको चटनी, काँक्रा अनि दही। अनि सर यहाँ सबैले खाना बसिसक्नु भएको छ। अनि भाउजूले पस्किँदै हुनुहुन्छ। कपडा कति छिटो चेन्ज गर्न सक्नु हेर्नु न लोभिनले। अनि कान्छी भाउजूले रोस्ट बाँड्दै हुनुहुन्छ। त्यही हो साथीहरू, हाम्रो फ्यामिली भ्लग कस्तो लाग्छ हजुरहरूले? हजुर हाम्रो फ्यामिली भ्लग प्रायः जस्तो हजुरहरूले धेरै माया गरिदिनुहुन्छ। आशा छ यो भिडियोमा पनि माया गरिदिनु हुनेछ भन्दै म यो भ्लग एन्ड गरेँ। Bye bye guys, take care, love you.